अस्तिको त्यो बाँझो खेत अर्थात् एक चास जोतेको जमिनमा तोरी यसरी पाक्न लागेको छ है। कस्तो फल्यो हेर्नु होला। हेर्दा चाहिँ राम्रै देखिन्छ कोसाहरू हैन। तोरीको फसल यस्तो भयो। अब लगभग लगभग अझै पनि एक हप्ता जति लाग्छ जस्तो देखिन्छ। काहीँ अलि सुकिरहेछ, काहीँ हरियै छ, यस्तो देखिँदैछ हजुर। यसपालि 2081 को तोरीको फसल हजुरहरूको सबैतिर राम्रै छ। यसपालि तोरीको समग्र हावापानीको अवस्था र यसपालि हुस्से अर्थात् कुहिरोको पनि एउटा आर्द्रता कमी देखिएको कारणले गर्दा पनि होला यसपालि समग्र सबैतिर मैले तोरीको फसल राम्रै पाइरहेको छु। अनि यता हाम्रोतिर पनि लगाएको फसल राम्रै देखिरहेको छु। कति फल्छ हेरौँ, हेर्दा राम्रै देखिन्छ फसल चाहिँ। लगभग यो अहिले हामी 15 कट्ठा जतिमा देखिरहेको छौँ यो तोरीको फसल। र यो पछाडि लगाएको लगभग यो मङ्सिर 3 गतेतिर लगाएको तोरीको फसल हो यो। अहिले लगभग माघको 26 गते भइसकेको छ। लगभग 2.5 महिना जति लागिसकेको अवस्था हो। लगभग 3 महिनातिर चाहिँ पुरा हुने रहेछ यसको फसल चाहिँ। यस पछाडि चाहिँ यहाँ मकै लगाउने विचार छ। यो राम्रै देखिरहेछ फसल, यतिको समग्रमा लडिरहेछ तोरी, एकदमै लडेर फल्दो रहेछ तोरी। त्यो तोरी लगाएको 15 दिन पछाडिको तोरी चाहिँ हामी अब म देखाउन लागिरहेको छु। त्यो चाहिँ भर्खर भर्खर दाना लागेर पुष्ट हुँदै गइरहेको अवस्था छ। त्यो नयाँ तोरी भनेको चाहिँ 15 दिन पछाडिको तोरी चाहिँ अलिक कम फल्दो रहेछ। जति अगुवा हाल्न सक्यो त्यति नै राम्रो रहेछ। यो चाहिँ अलिकति पछुवा तोरी, पछुवा तोरीको स्थिति यस्तो छ। बाला चाहिँ लागिरहेछ, तर पनि अगुवाको तुलनामा पछुवा अलिक कम हुने रहेछ जस्तो लाग्यो तुलना गर्दा। अलिक बोट पनि अलिक सानो सानो आउने अनि फसल पनि अलिक दाना पनि अलिक कम लाग्यो जस्तो देखियो समग्रमा हेर्दाखेरि।